हेलो सबैजनालाई, welcome back to my YouTube channel and हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि नि भेडेटारदेखि पर सागुरिगढी जाँदैछौँ दुईजना। मोज रमाइलो गर्नु हेर्नु होला हाम्रो भिडियो लास्टसम्म हेरेर माया गरिदिनु होला है त, लाइक पनि गरिदिनु होला है। टाढापछि यतिको थुक्पा त खानै पर्ने हुन्छ। पकाउने खोर्सानी यहाँ कस्तो लाग्यो तपाईँलाई? दामी है। बिहान मह खाएर सिस्नु टिप्ने हो एक बाजी। तिम्रो त खोइ देखेन नि। एक बटुका थुक्पा खाइसक्ने क्या हो, सक्छु। एकैचोटि सिस्नु टिप्ने ठाउँमा भेटौँला।
मायालुको नजर मायासँग बसेर ए हजुर हामीलाई
वाउ, सारङ्गी त्यहाँ आउनुभएछ, हामी चाहिँ सारङ्गी बजाएर हेर्दै बस्दैछौँ साथीहरू।
चाहेले पनि रमाइलो, चाहेले पनि
यहाँ चाहिँ सक्नुभएको छैन हौ, म चाहिँ सकिसकेँ यत्रो खोर्सानी खाएर पनि।
रमाइलो।
अब हामी चाहिँ जान्छौँ डाँडातिर। सागुरिगढी उसुलाएको
यस्तो जाडोमा एक एक प्याक खुकुरी रम खाइदिएको भए
अहिले सिस्नु देखिँदैन नि त, अहिले सिस्नु टिपेर फर्केपछि।
अब त सिस्टमले टाँपिदिने। फुटसल खेल्नु जानुपर्ने क्या, फुटबल
कहाँ
खेल्नु जानुपर्ने म्याच छ क्या।
यता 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 आऊ।
होइन,
अलिक तल पो त
तलबाट उकालो जानुपर्छ के, यहाँबाट हो भने चाहिँ तलबाट उकालो,
यहाँ पहिले चाहिँ यहाँबाट थियो हौ, म पनि गएको थिएँ।
सिँढी छ क्या, सिँढी नै सिँढी। ऊ त्यहाँ
अब यताबाट उकालो
यतातिर एउटा घर बनाएर बस्नु
यस्तो मौसम जान्न त अल्छी लागिहाल्यो।
लाग्दैन, जाँदैन हौ उकालो
अब उकालो
जान्छ।
जान्छ।
उसले लगेको अस्ति गट्टा
हामी चाहिँ आइपुग्यौँ। आम्मामामा बाटो त बाबारे। ए सिस्नु, आमामामा सिस्नु टिप्नु आएको, खै सिस्नु? ओइ ओइ कति रहेछ सिस्नु, ओ सिस्नु। ए आमामामा मान्छे त कति धेरै रहेछ नि।
यहीँ अस्ति त थिएन, आज त धेरै
हामी चाहिँ ओइ
आइपुग्यो लेकतिर। हामी त
सिस्नु टिप्दैछौँ टप टप लाएर।
यता एकजना, यता एकजना
लेकतिर हो नयाँ हुँदै।
सिस्नो टिप्यो भरे ट्याक्क कोदोको ढेँडोसँग सुँगुरको मासु, ए मकैको
कोदोको ढिँडोसँग त मिल्दैन होला हौ, मकैको भात।
अनि सुँगुरको मासु साइडमा फ्राई होइन,
ओइ सिस्नु भएपछि त मासु चाहिँदैन हौ।
तिमीले टिप्थ्यौ र सधैँ?
मैले
त्यस्तो मिठो लाग्छ है। हाम्रो आमाले जब्बर खाइदिन्छ सिस्नु, सानोमा हामीलाई मुखमा हालिदिन्थ्यो, हामी चाहिँ निकालिदिन्थ्यौँ।
हो
मैले त सबैलाई बानी बनाइसकेँ।
कोसीले पनि लगिदिनु पर्ने।
आफैले टिपेर।
आफैलाई कसले खाँदैन त,
माथिल्लो घर कलाहरूलाई दिनु नि, हुँदैन?
उनीहरू खाँदैन होला।
छेत्री बाहुनले मही मात्रै खान्छ नि त।
सुँगुरको मासु त फेरि ओभर पड्काउने भएको छ नि फेरि।
तिनीहरूले गर्दा महँगो भएको।
अनि यत्रो टाढो चाहिँ किन?
हामी चाहिँ सिस्नो टिप्नु आएको साथीहरू, पानी परेर बिचरा भयो। अब माथि चढ्ने हामी, माथि चढेर एक दुईवटा फोटो सुट गरेर जान्छौँ सागुरीगढीमा। यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ क्या। अन्त यही पस्ने बेला चाहिँ ढुङ्गाको गेट छ हो। अनि टक्कसँगले यहाँ चाहिँ सिडी नै सिडी छ, दामी छ। अनि हामी चाहिँ आएको सिस्नो टिप्नु। विशेष चाहिँ कस्तो कुहिरो लाग्यो, पानी पर्यो।
मेरो भिडियो बनाएर मेरो
पहाड जस्तै हो यता चाहिँ, टक्कसँगले यस्तो दिन हुन्छ कि यस्तो राम्रो छ। वाउ, हेर्नुहोस् त मौसम कति चाहिँ राम्रो, लोभ लाग्दो। सागुरीगढीमा नेपालको झन्डा फरफराउँदैछ अरे, तर कुहिरोले छेकिरहेछ हाम्रो। क्या राम्री भएछौ नि त्यो नौ रातको। कुत्तुहरू पनि रहेछ यहाँ चाहिँ। हामी चाहिँ आइपुग्यौँ।
के भिडियो गरेको जस्तो।
देखाएको नि हो।
मान्छे टन्न थियो माथि।
मान्छे थियो त।